Morning guys, new day new vlog. So Tihar कस्तो भयो के भयो कमेन्ट गर्नु होला। हेर्नुभयो तिहारको भ्लग चाहिँ हो। आज चाहिँ हामी आलु लाउनु लाग्यो, आलु लाउने काम भइरह सुरु भइसक्यो। गडाङ गुडुङ गऱ्यो, जोत्ने काम भइसक्यो, बिउ हाल्ने अनि यसमा मल छर्ने अनि रोप्ने काम हुन्छ हाम्रो। अब एकछिनमा गर्नै पर्यो। अनि कस्तो भयो के भयो तिहारको बारेमा जस्ट भन्दै गर्नु गाइस, कतिको रमाइलो भयो। देउसी भैलो खेल्नु भयो कि नै? मैले चाहिँ खेल्न पाइनँ, कोही थिएन साथीहरू यताउति चिनेको पनि, त्यही भएर म गएन। नचिनेको ग्रुपमा गएर यत्तिकै झुस्नु भएन, मजै आउँदैन नि त। कोही भएको भए मजा आउँथ्यो। यस्तो होला यहाँ हामीले अस्ति रोपेको सागहरू हो, सागभन्दा नि बढी घाँस आएको छ। अनि बुवाले त्यो बिउ हाल्न सुरु गरिसक्नुभयो। बिउ हाम्रो यहाँ छ, अलि अस्ति नै रोप्नु पर्ने रहेछ यिनी चाहिँ। अलि अस्ति अरूले त उमारिसक्यो, हामीले अलिक ढिला नै रोप्यौँ, के छैन तर आजभोलि रोपे पनि हुन्छ अरे। म चाहिँ बिउ के अरे मल छार्नुपर्छ, मल छार्नु पर्ने काम छ मेरो। अन्त त्यो खरानी त्यहाँ खरानीको पनि हाल्नु भयो त्यो पछाडि चाहिँ। अनि पुरै तिहार सकिसक्यो, बाटै यताउता जताततै अरू हुन्छ नि त, घर फर्किनेहरू, माइत गएको मान्छेहरू, ससुराली गएको मान्छेहरू, बच्चा बच्चीहरूमा मामा घरबाट घरतिर गएर जाने देखिरह बिहान बिहान। अनि तलतिर ऊ त्यहाँ तलनिर चाहिँ धान पुरै पहेँलै भइसक्यो, यो खेतभरिभरि धान काट्ने काम पनि सुरु भइसकेको छ यतातिर हाम्रो चाहिँ। अब हुन्छ, अरू तराईतिर त काटेर भित्राइसक्यो होला सायद, तर हाम्रोतिर चाहिँ अब चाहिँ सुरु हुन्छ धान काट्ने। तर हाम्रो धान छैन, हामीले यसो मकै लगाइदिएको। अनि अस्ति नै भनेको कुरा चाहिँ अस्तिको त्यो भिडियोमा चाहिँ भनेको के साउन्ड चाहिँ म्युट भएछ, के भयो खै थाहा छैन, त्यो के प्राइभेट गर्नु भने त्यो मैले त्यत्तिकै छोडिदिएको छु, के छैन। अनि यतातिर जोत्ने काम पनि भइसक्यो। हाम्रो त्यो हरियोमा नल्ठाहरू थियो नि तिनीहरूमा चाहिँ त्यो रोपिस के अरे त्यो मकै भाँचिसक्यो, मकैहरू त्यहाँ काट्ने मात्र बाँकी हो। अनि यहाँ त्यहाँ अस्ति नै त्यहाँ लसुन पनि रोपिसक्यो, लसुन रोप्ने काम पनि भइसक्यो छ। अनि हाम्रो यहाँनिर ट्र्याक्टर उभिएछ। मलाई त फेरि के यो गोरु लाएर जोत्नुभन्दा पनि ट्र्याक्टर लाएर जोत्नु सजिलो हुन्छ, सजिलो लाग्छ। अनि फेरि के अरे मलाई जोत्न चाहिँ यो ट्र्याक्टर लाएर जोत्नु मात्रै आउँछ, फेरि गोरु लाएर जोत्न आउँदैन। पहिले खासै जोते छैन, त्यसमा पनि जोत्यो अनि ट्र्याक्टर लाएर जोत्ने गरेको क्या। हामी यो सानो ट्र्याक्टर हो, फेरि त्यो ठुलो तराईतिर हुन्छ त्यो ठुलो के अरे सामान बोक्ने ट्र्याक्टर, त्यो ट्र्याक्टर चाहिँ होइन यो। हामी त्यो रेजले जोत्छ, किनभने ठुलो धेरै ठुलो यहाँ खेतै हुन्नन् कि त्यत्रो ठुलो खेत लाउने यो यत्रो यो ट्र्याक्टरै घुसाउने त हुन्न। अलिकति ठुलो देखियो यो र यो दुइटा अलिक ठुलो देखियो, तर तलतिर सानो सानो हुन्छ, धेरै जसो सानो सानो खेतै हुन्छ, त्यही भएर हो। गाइस अब चाहिँ लाग्नुपर्छ मल बोक्नतिर। म चाहिँ
त्यो धेरै फोटो खिचिएको मस्त आयो भने मैले काठमाडौँ केही फोटो खिच्नु।
डुल्छ जस्तो अनि फोटो खिच्दैन जस्तो डुल्छ, अनि यहाँ फोटो छैन नि भन्छ फेरि। डुले त फोटो भइहाल्छ नि क्या र,
मस्त खिचिहाल्छु उता।
आइफोनवाला हो त तिमी त, अनि हुन्न नि त। मल छर्ने यहाँ रोप्ने काम भइरहेछ है, आलुको बिउहरू हो। यति चाहिँ हो मल चाहिँ। अनि यहाँ छरिसक्यौँ, ए ठेला काटेर छार्यो। हातको अवस्था यस्तो छ नि, दुइटै हात। बुवाले खरानी छरिदिनु भएको छ, खरानीले पोटासको काम गर्छ अरे।
जानु खाना।
अब खाना खान बोलाइसक्नु भयो, खाना खान जानुपर्छ हामी। म त अब सक्दैन यार, हात लुत्रुक्कै भइयो। तपाईँकोतिर कसरी आलु लाउनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु है, हामी यसो सिकौँ कि तरिका। फार्मिङतिर लागिसक्यो म, अब पढाइ सढाइ सक्यो मेरो। लुत्रुक्क भइयो यार, खोइ के भन्नु। रिलेसनमा हुने मान्छेहरूलाई हैरान छ, फोन गर्ने भने अरे अब है, जा घाँस काट्ने काम भयो, त्यो घाँस काट्ने।
जाउँ न त्यो
घरमा फेरि यस्तो काम हुन्छ कि कहिल्यै पनि फुर्सद हुन्न, एउटै काम घुम्या घुम्या छ। नयाँ दिन सुरु भयो त्यही काम फेरि घुमिहाल्छ हो। खेतमा घाँस के अरे यो धान काट्ने मान्छेहरूको खेततिर चहल पहल हुन लागिसक्यो।
उहिलेको छोरा
म त चिन्दैन को हुने यिनीहरू।
11 वर्ष forever hands.
So अब खाना खानुपर्छ, अनि अब खाना खानुपर्छ हामी चाहिँ। घामले पनि हल्का सेक्न लागिसक्यो। साह्रै कोक फिनिसिङ लिएर आएको थियो त्यहाँ कोकको बोतल।
देखाएको छ क्या।
ल जाम त। अब यत्रो यहाँसम्म छ यार, यहाँ योसम्म यति मात्र सक्यो, दुई चारवटा लाइन मात्र। अब खाना खाएपछि हुन्छ होला फेरि यो पनि। अस्तिकोतिर मेरो भ्लगहरू आउँथ्यो होइन यहाँ घरतिरको लगातार, तर वास्तवमा त्यो के भयो भनेपछि फोन बिग्रियो। फोन बिग्रियो के भयो भनेपछि यसो चार्ज लगाएर थिएँ यत्तिकै, अनि चार्ज लाउँदा लाउँदै केही छैन, चार्ज भयो फुल, अनि त्यो टच नहुने क्या, देखाउने सब देखा, बटन भोल्युम अप डाउन सबै काम गरेछ, यो त टचै नहुने भनेको। अनि त्यसपछि मैले अनि उता मर्मत गर्ने ठाउँ फोन भयो के अरे यो बिग्रेको ठाउँमा जिम्मा लगाएको थिएँ, अनि 5-6 दिनपछि बल्ल अनि बनाएर पठाइदिएको थियो। त्यही भएर चाहिँ त्यो 5-6 दिनको ग्याप त्यही आएको हो, नत्र कन्टिन्यू आउँथ्यो भिडियो चाहिँ। आउँछ मेरोमा चाहिँ कन्टिन्यू नै। सो सब्सक्राइब गरेर बस्नु पऱ्यो सबैजना, माया देखाउनु पऱ्यो। ओ अहिले चाहिँ खानापिना खाइसक्यो हामीले, अनि अगाडिको बाँकी काम गर्ने भन्ने कुरा छ, त्यसलाई भ्याउने भन्ने। अहिले त्यति धेरै चर्को घाम लागेको छैन, बुवा त्यहाँ लागिसक्नु भएको छ, भाइ त्यहाँ छ, अब म पनि जानुपर्छ, कामै काम छ। यो सकाउने भनेको आलु रोपेर, अहिले रोपेर पनि उम्राइसक्यो अरे, हाम्रो चाहिँ छैन अहिलेसम्म, त्यही भएर ढिला भयो भनेर रोप्ने भन्ने कुरा छ। जसरी भने रोपेर भ्याउने हो आज। मैले चाहिँ अब त्यो मल हाल्ने काम गर्ने हो, बाहिर चाहिँ पुरिदिन्छ, बुवाले त्यो खोर्सानी हाल्दै हुनुहुन्छ, एकछिन मामा नि आउने भन्ने कुरा छ। सो चहल पहल छ पुरै खेतैभरि आज चाहिँ। आजदेखि के भन्छ तिहार सकेदेखि पुरै सबको काम खोले जस्तो लागिसक्यो मलाई। हेर्नु त्यहाँ यताको खेत उताको जताततैको खेतभरि मान्छेहरू चाहिँ उता यता पछाडिको खेतहरू, यताको यो पछाडि पनि खेतहरू छ कि, अनि फुल चहल पहल छ। झन् खेतको धानको बालाहरू सब पाकिसक्यो, झर्न लागिसक्यो, पुरै पहेँलै भइसक्यो, सुकेर सर्केर गर्ने होला नि। सो लाग्नु पऱ्यो म अनि काममा। यो टाउको माथि घाम लागिसक्यो अहिले, आलु रोप्ने सकिसक्यो यहाँ। बुवा र आमाले अलिअलि देखेको आलुहरू पुर्न लाग्नु भएको छ। सो यति नै हुन्छ आजको भ्लग। Thanks for watching. अर्को भ्लगमा भेटौँला। Bye bye.